सबैभन्दा कान्छो मान्छे, नेपालको पहिलो क्राउन एम्बेसडर बन्न सफल व्यक्तित्व, जसलाई भूगोलले पनि भूगोल छेकेन। हामी रोल्पा रुकुम भनेर नाम सुन्दै गर्दा डराउँथ्यौँ, आज डिएक्सन डराएन। हेर्नुहोस् त, रोल्पाको ठिटो आज संसारमा नेपालको झन्डा फहराउन सफल व्यक्तित्व, ग्रेट पर्सनालिटी, हेल्पफुल पर्सन। अब म उहाँलाई बोलाउँदैछु, सबैजनाले एकचोटि उठेर जोरदार ताली बजाइदिनु होला। क्राउन एम्बेसडर मिनाराम खड्का, क्राउन एम्बेसडर मिनाराम खड्का। ताली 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 ताली।
Good morning, Parasi! धन्यवाद, सबैजना बसिदिनु होला। यो जति पनि मलाई परासीले 2025मा यो हलमा सहभागी देख्नेछ, एकपटक तपाईँहरूलाई जोरदार ताली। हामीलाई माया गरेर यहाँसम्म इन्भाइट गर्नुहुने आदरणीय व्यक्तित्व डबल डायमन्ड मोहम्मद रफिक सरको लागि कृपया जोरदार ताली एकपटक। र हामीलाई धेरै माया गरेर काठमाडौँदेखि निमन्त्रणा गर्नुहुने आदरणीय व्यक्तित्व, जो सायद मैले उहाँलाई राम्रोसँग चिनेको छु या छैन, सरलाई हात खडा गरिदिनको लागि निमन्त्रण गर्छु। हाम्रो सुनौल अफिसको सञ्चालक आदरणीय व्यक्तित्व मनोदत्त काफ्ले सरलाई उहाँको लागि पनि जोरदार ताली एकपटक। पछाडि हुनुहुँदो रहेछ। र हामीलाई विश्वास छ, हामी मभन्दा पछाडि जतिजना वक्ताहरू बोल्नुभयो उहाँहरूलाई एकपटक Savitri executive double crown diamond, उहाँ एउटा ज्वलन्त उदाहरण। तपाईँहरूलाई मन पऱ्यो परेन, मलाई चाहिँ साह्रै मन पऱ्यो उहाँ बोलेको। उहाँको लागि एकपटक जोरदार ताली दिनुहोस् त। किनभने यहाँ धेरै बाहुल्यता दिदीबहिनीहरूको थियो, त्यो दिदीबहिनीहरूलाई समग्रमा उहाँले कभर गर्नुभएको छ। र दिदीबहिनीहरूको लागि धेरै ठुलो प्रेरणाको स्रोत हो भन्ने मैले बुझेको छु। र जो व्यक्तिले आज धेरै टुल्स दिनुभयो, सायद यो टपसँग कहीँ कतै म्याच खायो जस्तो मलाई महसुस भयो। यति राम्रो प्रोडक्टको बारेमा जति फुलको माला लगाइदिए पनि आँखामा नबिजाउने व्यक्ति, फुलै फुलको संसार देख्ने व्यक्ति राजु कामना डोटेको लागि एकपटक जोरदार ताल दिनुहोस् त। मलाई विश्वास छ तपाईँहरू सबैजना यति ह्याप्पी हुनुहुन्छ, यति एक्साइटेड हुनुहुन्छ। अघि धेरै साथीहरूले भन्दै थियो, सर कार्यक्रम मजा आइरहेछ। साथीले झुक्क्याएर यो हलमा हाल्यो, तर लागिरहेको थिएन कि कार्यक्रम यस्तो हुन्छ। मजा आइरहेछ। मजा आएको छ? ओके, त्यसो भए मसँग एउटा शर्त हुन्छ। त्यो शर्त के होला त भन्दा तपाईँहरूले मैले भनेको कुरा मान्नुपर्ने हुन्छ, किनभने मेरो क्लासमा कोही पनि निदाउन पाउँदैन। मेरो क्लासमा कोही पनि निदाउन पाउँदैन। मैले हेलो भन्दा यो ग्रुपले एकपटक ताली ठोक्नुपर्ने हलमा हुनुहुन्छ। तपाईँ रात कुर्न जाँदै हुनुहुन्छ, तपाईँ एक रात सुत्नुहुन्छ? सुत्नुहुन्न। किनभने जति त्यो बिरामीको पीडा त्यो बिरामीलाई छ, त्योभन्दा कैयौँ गुणा पीडा तपाईँलाई हुन्छ। सो सम्झिनुहोस्, मान्छे राति बिरामी हुँदा एक रात कुर्न सक्छ भने आज तपाईँलाई एक घन्टा ढिला हुँदा केही पनि हुँदैन। यो तपाईँको लागि हो, तपाईँको लागि स्वागतम, स्वागतम, स्वागतम। म हेलो भन्छु, एकपटक ठोक्ने, तर त्योभन्दा पहिला एउटा एक्सर्साइज गरौँ। एक्सर्साइज के गरौँ भने म गुड मर्निङ भन्छु, तपाईँ डिएक्सन भनेर जुरुक्क आफ्नो कुर्सी छोडेर उठ्नुपर्छ, हुन्छ? किनभने कार्यक्रम यति मजा भइरहेछ, तर कता कता लागिराखेको छ कि दालमा नुन लागेन, कहीँ कतै खल्लो भइरहेको महसुस भइरहेछ। पछाडि बुझ्नु भएको छ छैन, हामी अगाडि बोलिराखेको छ तर पछाडिको मान्छेले बुझेको छ या छैन थाहा छैन। सो त्यो प्रमाणित गर्नलाई म गुड मर्निङ भन्छु, तपाईँहरू डिएक्सन भनेर जुरुक्क उठ्नुपर्ने छ।
Yes.
Good morning. Wow, यो चाहिँ क्लिप बनाउनु पर्ला जस्तो छ रफिक सर। अगेन है, फेरि बस्नुहोस्, 3 पटक गर्छौँ है हामीले। भन्न बित्तिकै बस्ने, बोल्न बित्तिकै उठ्ने। ओके, 3 पटक गर्छौँ। Good morning. Wow, नेपालमा भूकम्प गयो यहाँ। Good morning. Wow, यो अनि पारा बल्ल लाइन आउँदैछ, बल्ल केही हुँदैछ। वाउ, अब म हेलो भन्छु, तपाईँले यताबाट घर्याप्प एक पटक, हिन्दीमा त बोल्नु पर्दैन नि, भोजपुरीमा त बोल्नु पर्दैन नि, फेरि भोजपुरीमा मैले बोल्दैन, मैले बोले मै बुझ्दैन, तपाईँलाई गाह्रो। सो हेलो एक पटक है, हेलो। यताको मान्छेले चाहिँ आरजेल बढी खान्छ, किन छिटो बुझ्यो। हेलो, बहुमत यता बढी छ, यताको ताली बढी हुनुपर्छ। म फेरि वान सेकेन्ड ट्राई गर्छु। Hello, wow, hello, good. यति भएपछि बल्ल पारा आउँछ। अब निन्द्रा सिन्द्रा सब भाग्यो। सो हाम्रो अगाडि यो ग्लोबल मार्केटमा हाम्रो एकजना इन्डियाको पाहुना हुनुहुन्छ। हाम्रो डाक्टर साहबको लागि एउटा जोरदार ताल दिनुहोस् त उहाँको लागि। सायद मान्छेहरूले धेरै प्रश्न गर्नुहुन्छ, डिएक्सन किन गर्ने, कसको लागि गर्ने, के को लागि भन्छु। तपाईँहरूले 4500 पिबी भन्नुपर्ने छ, हुन्छ? Good morning. Wow, कोही मान्छे निदाएको छ भने सायद त्यो तपाईँको शरीरको रङ निदाएको होला, सायद मान्छे निदाएको छैन। यति जोस परासीमा आउँछ भन्ने थाहा भएको भए अझै योभन्दा पनि कति जोस लिएर आउनु, जोस त लिएरै आएको छु यार। खै त मेरो लागि पनि एकपल्ट ठोक्नुहोस् न त, एकपल्ट जोरदार ताली। अब हेर्नुहोस्, डिएक्सन न्यू विवेक इन्टरप्राइजेसले अक्टोबर महिनादेखि 4500 भने यो 4500 पिबी भन्ने चिज के रहेछ भने मलाई अहिले महसुस भयो, यो घरमा वायरिङ भइसक्यो, वायरिङ भइसक्यो, तर हामीले कहाँ कहाँ के पुगेन। साथीहरूले भन्छ सर बोनस बढेन, यो बढेन, स्ट्याटस बढेन, त्यो बढेन, खालि भेट्यो सूत्र दिनुहोस् न, के सूत्र बढेन सर? अनि कहाँ के बढेन? केही पनि बढेन, बोनस पनि बढेन, पैसा पनि बढेन, स्ट्याटस पनि बढेन, के यो कहाँ के समस्या भएछ त भन्दा खोज्दै जाँदा जुन दिन हामीले 4500 पिबीको अभियान सुरु गरिसकेपछि महसुस भयो घरमा वायरिङ चाहिँ भएछ, त्यो वायरिङ भइसके पनि हामीले त्यो स्विच चाहिँ अन गर्न भुलेछौँ। त्यो स्विच अन गर्नको लागि 4500 पिबी तपाईँको माझमा आएको छ। तपाईँले जतिजनाले यहाँ 4500 पिबी जनवरीदेखिको मसँग यहाँ लिस्ट छ, तपाईँहरू जतिजनाले गर्नुभएको थियो 4500 पिबी एकपटक उठ्नुहोस् त। वाउ, एकपटक उठ्नुहोस् जनवरीमा 4500, उहाँहरूको लागि जोरदार ताली एकपटक। धन्यवाद, बसिदिनु होला। तपाईँहरूको नाम यो वालमा छ, तपाईँहरूले हेर्नु होला, तपाईँ भाग्यशाली हुनुहुन्छ। क्राउन एम्बेसडरले बोलेको माइकबाट तपाईँको नाम यहाँबाट उच्चारण हुनु, तपाईँ लक्की मान्छे हो। तपाईँलाई आज रातभरि निन्द्रा लाग्दैन। निन्द्रा लाग्छ या लाग्दैन मलाई थाहा छैन। जोसँग सपना छैन त्यसलाई चाहिँ निन्द्रा लाग्छ, तर जोसँग सपना छ त्यसलाई निन्द्रा लाग्दैन। अघि एकजना सरले खै उठ्नुहोस् त, यो मेरो छातीमा आएर यो पिनलाई चुम्मा गर्नुभएको थियो, को हुनुहुन्छ उठ्नुहोस् त, उहाँको लागि ताली दिनुहोस् त, जोरदार ताली एकपल्ट। उहाँले बाहिर भन्दै हुनुहुन्थ्यो कि यस्तो चुम्मा गर्नुभयो सर, यो चिज हेर्दा लाग्छ डिएक्सनले मलाई छाट्न खोजे पनि यो चिजले मलाई छाट्न दिँदैन भन्दै हुनुहुन्थ्यो। सर माया किन हामीले यहाँ टाँस्दैनौँ? कतिपय सरकारी गभर्मेन्टबाट अघि हाम्रो सावित्री भाउजूले भन्दै हुनुहुन्थ्यो, उहाँको श्रीमान नेपाल आर्मी हुनुहुन्थ्यो, कोही नेपाल पुलिस हुनुहुन्छ होला, तर पुलिस आर्मीमा फोर्समा के हुन्छ भने त्यहाँ एउटा काँध चाहिँ उनीहरूले चाहिँ फुली लागेको हुन्छ। त्यो किन थाहा छ तपाईँहरूलाई? तैँले यो देशलाई कति जिम्मेवारी लिएर काँध, यो देशलाई कति काँधमा हाल्न सक्छस् भनेर काँधमा, तर डिएक्सनले दिएका फुली हामीले काँधमा लाउँदैनौँ। किन थाहा छ तपाईँलाई? तैँले डिएक्सनलाई कतिको माया गर्छस् भने मुटुमा राखिन्छ, मुटुमा। यहाँबाट यसले धड्कन दिइरहेको हुन्छ, डिएक्सनको आवाज दिलाइरहेको हुन्छ। सायद मलाई लाग्छ जुन दिन म क्राउन डायमन्ड भएँ नि, त्योभन्दा तलको पिनहरू हेर्दा नि त्यो केही जस्तो लाग्दैन क्या। अघि राजु सरले भन्दै थियो, म त क्राउन डायमन्ड नहुँदासम्म तलको पिन मरे लाग्दैन भन्दै हुनुहुन्थ्यो। किनभने यो क्राउन डायमन्ड भनेको हिरा हो, यो हिरा हो। एकपल्ट खै त एम्बेसडरको लागि ताली दिएको।
वाउ! जब फेब्रुअरी महिनामा डिएक्सन नेपालमा रेभोल्युसन ल्याउन सफल भयो, तपाईँ हामी डिएक्सन नेपालमा आँधी हुरी आयो। जब जनवरी महिनाको भन्दा अक्टोबर र नोभेम्बरको भन्दा जनवरीमा डबल छ, तर फेब्रुअरीमा हेर्नुहुन्छ भने 3 गुणाले बढेको छ, 3 गुणाले बढेको छ। यसको मतलब सेल्स पनि हाइएस्ट, नेपालको सबैभन्दा हाइएस्ट गएको थियो। एकपल्ट डाक्टर भीमसेन गुरुङको लागि जोरदार ताली दिनुहोस् त। सायद यो अपर्च्युनिटी उहाँले नदिएको भए हामीलाई यो अवसर मिल्ने थिएन। र नेपालको इतिहासमा सबैभन्दा हाइएस्ट, सायद मैले थाहा पाएअनुसार अहिले जब नेपालमा ल आइसकेपछिको कुरा, विगतमा के थियो मलाई थाहा छैन, जब नेपालमा ल आइसकेपछिको कुरा 1 करोड सेल बढेको छ। त्यसको लागि तपाईँलाई कृपया जोरदार ताली एकपटक। सायद म एकजना कोही व्यक्तिको यहाँ नाम दिन्छु, मान्छेहरूले यो कुरा गर्दै गर्दा के भन्छ, सब पैसा छैन नि, 30,000 लाग्छ, 25,000 लाग्छ, 35,000 लाग्छ, क्राउन एम्बेसडर आयो ठुलो कुरा गरेर गयो। हामीले 30,000 हुने हो भने एक महिना घर चलाइदिन्छौँ, एक महिना जिन्दगी चल्छ, त 30,000 कहाँबाट ल्याएर 4500 पिपी गर्ने? सबैको मनमा खट्किएको प्रश्न यो हो कि होइन? हो। तपाईँहरूलाई किन बोर भएको, बिचमा उठिदिनु हो? यो दिदीबहिनीहरूको समस्या यही हुन्छ कि एउटालाई टोयलेट लागेको हुन्छ, जाने हो, अर्कोलाई कोठ्याइहाल्छ कि अब जाने हो, अब जाने हो, अर्कोलाई किन गोठाउनु पऱ्यो मा? त्यो रिताको भर्खरै बिहे भएको हुन्छ अनि पँधेरीमा जान्छ, सीतालाई भन्छ, सीता कसैलाई पनि नभन् है। अब नभन् भनेको कुरा उसलाई कति बेला कतिलाई भनौँ भने कतिलाई भन्छ भन्छ, यति धेरैलाई भन्छ कि हुँदा हुँदा नभन् भनेको कुरा त गाउँभरि हल्ला आएर त्यो जसले नभन् भनेको त्यसकै कानमा पुग्छ, तैँले त नभन् भनेको फेरि नै भन्छ। अनि कसले भन्यो? फलानु रिता गीता सीता पुरै घुम्दै घुम्दै यहाँ अगाडि आइपुग्छ। अरे तपाईँलाई डिएक्सनको बारेमा भन्नु भनेको कुरा भन्नुहुन्न, अनि नभन्नु भनेको कुरा चाहिँ किन छिटो भने क्या? जानुहोस् बाथरुम, केही फरक पर्दैन, एकजना जानुहोस् न, तिनजना एकजनालाई किन तिनजनालाई उठाएर जाने? यसको मतलब मैले त डिएक्सन गर्दैन तापनि नगरे है भने होइन, मेरो त जिन्दगी बर्बाद भयो भयो, मेरो पनि बर्बाद हो भने होइन। अर्काको जीवनमा खेलवाड नगर्नु, सुन्न दिनुहोस् एकछिन, डिस्टर्ब नगरिदिनुहोस्। एकपल्ट फेरि ताली ठोक्नुहोस् त। अब हेर्नुहोस्, अब धेरै मान्छेको मनमा मैले भन्दै थिएँ कि कठोर परिस्थितिको कारणले गर्दा हामीले 4500 गर्न सक्दैनौँ। धेरै मान्छेको मनमा यो हुन्छ। अनि धेरै मान्छेहरूले भन्नुहुन्छ कि तपाईँमा के जादु छ यार, तपाईँले धेरै मान्छेलाई गराइराख्नु भएको छ यही नेपालमा, यही माटोमा, यही जमिनमा, यही ठाउँमा। तपाईँले भन्दा मान्छेले 4500 गर्छ, मैले भन्दा मान्दैन। सो यसको एउटा उदाहरण दिन्छु म तपाईँलाई। सायद यो चिजले तपाईँलाई पोल्दैन भने तपाईँलाई जीवनमा पोल्नेवाला छैन। म एकजना व्यक्तिको नाम लिँदैछु, उहाँ इन्डियन मुलुकको व्यक्ति हुनुहुन्छ, उहाँको नाम हो दशरथ माझी। सायद उहाँको कहानी मैले यहाँ लेखिदिएको छु, जस्ताको तस्तै यहाँ उतारिदिएको छु। उहाँले जीवनमा सायद मलाई लाग्छ योभन्दा अर्को पीडा केही हुँदैन। यत्रो निर्णय उहाँले किन लिनुभयो त भन्दा यो निर्णय लिनुको कारण यो छ, बाटो जब कि जम्मा 15 किलोमिटरको बाटो 55 किलोमिटर दूरी थियो। कारण किनभने पहाड, यही बाटोको कारणले गर्दा उहाँको श्रीमतीको डेथ भएको थियो। कसको डेथ? उहाँको श्रीमतीको डेथ भएको थियो। बिरामी भएको कारणले गर्दा, पहाडको कारणले गर्दा यति बाटो घुम्नु पर्थ्यो। जब 15 किलोमिटरको बाटोमा 55 किलोमिटर पार गरेर बल्ल हस्पिटल आउँथ्यो। अब त्यो 55 किलोमिटरको बाटो पार गरेर हस्पिटल पुर्याउँदै गर्दा बिच बाटोमा श्रीमतीको निधन भयो। कसको? कसको? श्रीमतीको निधन भयो। साला उहाँलाई यस्तो पीडा भयो नि, उहाँको मनमा यति आगो लाग्यो नि, म सँगै जिउँछु, म सँगै बाँच्छु, म तँलाई सहयोग गर्छु, म जीवन दिन्छु भनेर उसको परिवार त्यागेर आएको श्रीमती गुम्यो भने साला मैले कमाएको पैसा केही काम छैन, अब मेरो धन काम छैन, मलाई सँगै साथ दिन्छु भनेर आएको श्रीमती आज अकालमै ज्यान गयो। सायद यही पहाडको कारणले गर्दा। उसले त्यो दिनदेखि निर्णय लियो, साला पहाड जति वर्ष लागोस् तर म तँलाई एउटा छिना हतौडा के हुन्छ मसँग भएको चिजले तँलाई छिनारै छाड्छु। यो यति ठुलो पहाडलाई मैले 15 किलोमिटरमा झारेरै छाड्छु भन्ने निर्णयका साथ उहाँले 22 वर्षपछि त्यो पहाडलाई चिरिदिनु। अरे यहाँ ठोक्नुहोस् यार एकपटक। अब म तपाईँलाई भन्छु, तपाईँले भन्नुहुन्छ कि 30,000लाई गर्न सक्दैन, Am I right?
Yes.
अब म तपाईँलाई भन्छु, एउटा मान्छेले छिनो हतौडाको भरमा यत्रो पहाड चिर्न सक्छ भने तपाईँले 4500 बिबीको सामान सहज लिन सक्नुहुन्छ। सोच बदल्नुहोस्, सोच बदल्नुहोस्। आज रुकुमको एउटा रिमोट एरियामा जन्मेको मेहराम खड्काले नेपाल मात्र जाने हो नजाने? म त जान्छु। डिबी परे को जान्छ? तपाईँ फुर्ती गर्नुहुन्छ? सबै जान्छ, सबै जान्छ। गफ नहान्नुहोस्। डिबी पऱ्यो अमेरिका जानु। मान्छेले, मेरो जिल्लाको मान्छेले 70 लाख 80 लाख 1 करोड पैसा खर्च गरेर अमेरिका गइरहेछ। तपाईँ सित्तैमा डिबी परेर जान्छ भने जान पाउनुहुन्न?
जान्छौँ।
के को लागि? हेलो हेलो, मैले अघिदेखि भन्दैछु, यताको मान्छेले बढी आरजेल खाइरहेछ। हेलो हेलो, यताकोले बढी कुरा बुझ्दैन। माहौल कम छ यहाँ, तर बडा गरमा गरम छ यता। हेलो, ध्यान यता, निदाउने होइन। तपाईँको समय यति धेरै सस्तो छैन। कति मूल्यवान समयलाई आज यो हलमा लिएर आएको। यति महत्त्वपूर्ण कुरा दिँदा पनि पछाडि दुईजना बहिनीहरूले साइड टक गरिराख्नु भएको छ। सुन्नुहोस् बहिनी, काम लाग्छ। तपाईँको अपलाइनले माया गरेर यो हलमा ल्याएको छ। सायद टिकटको पैसा पनि तपाईँको अपलाइनले तिर्दिएको होला, त्यही भएर हल्ला गरिराख्नु भएको छ। आफै 50 रुपियाँ तिरेर यो हलमा आएको भए हल्ला गर्नुहुन्थ्यो र त्यो भ्यालु नदिएको। आज न्यू विवेक इन्टरप्राइजेसले सपोर्ट गर्थेन भने तपाईँले यो हलमा 1000 रुपियाँको टिकट काटेर यो हलमा आउनु पर्थ्यो। 50 रुपियाँको टिकट आज हलमा गर्नु। परासीको क्याम्पसमा नगएर कुनै 5 स्टार होटेलमा यो कार्यक्रम गरेको भए तपाईँले 1000 पेमेन्ट गरेर यो हलमा प्रवेश गर्नु पर्थ्यो। सुन्नुहोस् यार, मैले यो कुरालाई किन क्लियरिफाई गर्दैछु भने यहाँ देख्नुहुन्छ मेरो छेउमा पेरुको क्राउन एम्बेसडर, यहाँ देख्नुहुन्छ अमेरिकाको क्राउन एम्बेसडर। मैले तपाईँलाई डिबीको कुरा किन जोडेँ भने जुन देशमा डिबी पर्न पायो भने म जान्छु भन्ने हामीलाई हिम्मत आउँछ नि, आँट आउँछ नि। महिला तथा सज्जनबिन, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अमेरिकाको मान्छेले पनि डिएक्सन गरिराखेको छ के? खोल्नुहोस् आँखा, खोल्नुहोस् ढक्कन। अमेरिका जस्तो शक्तिशाली देशका मान्छेले पनि डिएक्सन गरिराखेका छन्, अनि हामी चाहिँ अवसर खोज्नको लागि अमेरिका जाने अरे। म त जान्न, म त जान्न। एकपल्ट डाक्टर लिमको लागि ताल दिनुहोस् त। सायद यसको बारेमा धेरै पटक भन्दै जाँदा मान्छेले के भन्ने थाहा छ? ए डिएक्सनको लिडर जे पाए त्यही गफ लगाइदिन्छ। सुत्दा पनि पैसा आउँछ भन्छ, खाँदा पनि पैसा आउँछ भन्छ, बोल्दा पनि पैसा आउँछ। बोल्दा पैसा नआउने भए आज म यो हलमा उभिँदै गर्दा मैले घन्टौँ बोल्दाखेरि मलाई मेरो खातामा पेमेन्ट भइरहेको छ। पेमेन्ट गर्छ मलाई कम्पनीले। बोल्दा पैसा आएको हो। बोल्न नसक्ने भए पेमेन्ट गर्थेन, बोल्न सक्ने भएर नै पेमेन्ट गरेको हो, बोल्दा पैसा आयो। अनि खाँदा नि पैसा आउँछ। तपाईँले डिएक्सनको पोडो नखाइकन मान्छे मात्रै जोडेर पैसा आउँछ? खाँदा पैसा आयो कि आएन? अब भन्छ मान्छे सुत्दा पनि पैसा आउँछ। कहाँ सुत्दा पैसा आउँछ? म जिन्दगीभरि सुतेको छु, कहीँ त पैसा आएको? म जिन्दगीभरि सुतेको साला गफ लाउँछस्। तपाईँ यहाँ गएर सुत्नुपर्छ अनि पैसा आउँछ। तपाईँ यो बिल्डिङमा गएर सुत्नुपर्छ अनि पैसा आउँछ। साइबर फिल। अब फेरि कतिपय नेगेटिभ थट भएका मान्छेले त सोचिसक्यो, साला यसले चाहिँ पाएको छ कि छैन, यसले चाहिँ पैसा सुतेर पाएको छ कि छैन। मैले मात्रै होइन, कतिजनाले पाए हेर्नुहोस् यहाँ। अब
भिडियो। Sound, sound, sound.
यस्तो भयो भने चाहिँ नमजा हुन्छ है। यस्तो एक्साइटेड भएर बोल्दा जोस घट्छ क्या, यो अलि मजा भएन क्या। हेलो, सुते जस्तो लाग्यो, ध्यान यता कट्याएको है। हेलो, वाउ, हेलो, गुड, जोस चाहिँ छ। तर बाफ्रे रफिक सर, यो परासीको मान्छेलाई के खुवाउनुहुन्छ? आरजेल भन्दा नि अरू केही चिज खुवाउनुहुन्छ जस्तो लाग्यो। जोस कति हो मान्छेहरूको कि यत्रो 3-4 घन्टासम्म बस्दाखेरि पनि अब घर जाने हो, नजाने भए यता हेर्नुहोस्।
लागि ताली। आँखा ढिपिक्क पनि नपारिकन हेर्नुभयो। हो, त्यहाँ गएर म मात्रै होइन, मेरो परिवारको साथ, मेरो बच्चाको साथ, मेरो श्रीमतीको साथ सुते पनि पैसा पनि आयो। त्यही बिल्डिङले दिएको हो, त्यही बिल्डिङले दिएको। साला मेरो छोरी तपाईँले हेर्नुहुन्छ यहाँ, दुनियाँमा यो व्यक्तिभन्दा अर्को भाग्यमानी व्यक्ति संसारमा कोही छ होला त? पासपोर्ट बन्यो यार, जन्मजातै पासपोर्ट बन्छ यार, जन्मदाता आएकै पासपोर्ट बनिहाल्छ। सायद धेरै मान्छेहरू यो हलमा हुनुहुन्छ, बिहे गरेको कतिौँ वर्ष भइसक्यो, सायद हनिमुनको व्यवस्था भएको छैन होला। तर मेरो लागि डिएक्सन कम्पनीले एउटा देश होइन, लगभग 15वटा देशको फिक्स गरिदिइसकेको छ। मान्छे चाहिँ म अलिकति बाठै हो, किनभने धेरै लामो समयसम्म बिहे गरिनँ। अनि मलाई के थाहा थियो भने हरेक 5 वर्षमा कम्पनीले क्याराबियन क्रुज लान्छ, अनि क्रुज लाँदै गर्दा 3टा देश घुमाउँछ। त्यो चाहिँ मैले योजना गरेरै बिहे गरेँ। सायद यो आज कसैले यो कुरा सुन्दैछ भने परासीले पहिलोपटक कुरा सुन्दैछ। आज यो मेरो मुखबाट परासीले धेरै कुरा सुन्दैछ, किनभने तपाईँले दिएको त्यो मलाई इज्जत छ नि, सायद मैले यति पनि दिन सकेन भने नि त्यो तपाईँको मालाले मलाई धिक्कार छ यार, आज रातभरि मलाई निद्रा लाग्दैन क्या। तपाईँको सम्मानले बोल्छ यार मलाई, किनभने कार्यक्रम परासीमा भइरहेछ, काठमाडौँमा आगो लागिरहेको छ। कार्यक्रम परासीमा भइरहेछ, संसारभरि आगो लागिरहेको छ। जब 3वटा देशको भ्रमण हुँदै गर्दा मैले प्लान गरेँ, फिटमा डबल त्रिपल क्वालिफाइड भएको छु। त्यति बेला मैले अनेस्टली भन्नुपर्दा मेरो नेपालको 10-12 लाख बोनस आउँथ्यो। अब कति थियो सेल तपाईँ आफै बुझ्नुहोस्। जब योभन्दा 7 वर्ष पहिलाको कुरा, धेरै आउँथेन, 10-12 लाख आउँथ्यो। अनि 10-12 लाख बोनस आउँथ्यो। त्यति बेला मैले सोचेँ अब 3टा देश, त्यो पनि पानी जहाजमा घुम्नु छ, एक्लै घुम्यो भने साला मान्छेले प्रश्न गर्छ यो मान्छे छोरा मान्छे हो कि छोरी मान्छे हो यार। मलाई त्यो भन्न बेर लाउँदैन। मैले निर्णय लिएँ, बिहे गर्ने एकै पटकमा 3वटा देश, त्यो पनि क्याराबियन क्रुजमा डिएक्सनले हनिमुनको व्यवस्था गरिदिएको थियो। अब मान्छेले भन्छ होइन डिएक्सन त सामान्य मान्छेको लागि गर्ने, सामान्य मान्छेहरूले गर्ने हो। यहाँ धेरै लेक्चरहरू हुनुहुन्छ होला, धेरै पत्रकारज्यूहरू हुनुहुन्छ होला, धेरै यदि तपाईँको आविष्कारज्यूहरू हुनुहुन्छ होला, वैज्ञानिकहरू हुनुहुन्छ होला, इन्जिनियरहरू हुनुहुन्छ, पाइलट हुनुहुन्छ, म देखिरहेको छु धेरै अग्रज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई लागिरहेको छ कि यो डिएक्सन सामान्य मान्छेले गर्ने। मित्र, डिएक्सन सामान्य मान्छेले गर्ने होइन। होइन भने संसारका टप धनी मान्छेहरूले के भन्दैछन्? बिल गेट्स जस्तो मान्छेले मैले चान्स पाएँ भने मैले डाइरेक्ट सेलिङ नै गर्छु भनिरहेको छ, नेटवर्क मार्केटिङ गर्छु भनिरहेको छ, यो क्षेत्रमा इन्भेस्ट गर्न तयार छ। आज तपाईँले रोबर्ट कियोसाकी जस्ता मान्छेहरू हेर्नुहुन्छ भने उनीहरू डाइरेक्ट सेलिङमा इन्भेस्ट गर्न तयार छन्। अब संसारमा छोटो समयमा ग्रोथ ल्याउने केही चिज छ भने त्यो डाइरेक्ट सेलिङ हो भनेर आज भनिसकेका छन्। बिल गेट्स जस्ता मान्छेहरूले यो चिन्तन गरिरहेका छन्। एकपल्ट जोरदार ताल दिनुहोस् त एकपल्ट उहाँको लागि। अब म एकपटक डाक्टर लिम भन्छु, तपाईँहरूले लङ लाइफ भनेर जुरुक्क उठ्नुपर्नेछ लिमको लागि। ताली मात्रै ठोकेर हुन्छ? हुन्छ? Doctor Lim, doctor Lim, doctor Lim, doctor Lim. Wow, ताली सम्मान गरेर बस्नुहोस् एकपल्ट लिमलाई। यस्तो व्यक्ति हो लिम, जहाँ संसारमा रोग भोग र शोकले तडपिएका मान्छेलाई संसारको हिरो बनाइदिने मान्छे। कस्तो मान्छे होला, कस्तो सोच होला, कस्तो व्यक्ति होला। हामीले एउटा सामान्य परिवार मिलाउन सक्दैनौँ, हामीले समाज मिलाउन सक्दैनौँ। एउटा वडा अध्यक्षले वडाको नेतृत्व राम्रोसँग गर्न सकेका हुँदैन, एउटा नगर प्रमुखले नगरलाई राम्रोसँग गर्न सकेको हुँदैन, एउटा जिल्लाको प्रतिनिधिले त्यो जिल्लालाई राम्रोसँग नेतृत्व गर्न सकेको हुँदैन। लिम कस्तो मान्छे, संसारलाई नेतृत्व गर्नुभएको छ। यहाँ धेरै चिज छ, तर मैले यो धेरै चिज अहिले मैले यहाँ सो गर्दै जाँदा मलाई पनि गाह्रो भइसक्यो होला थिएँ। यहाँ अगाडि अगाडिको मान्छेले त बोल्नु न बोल्नु भनिरहेको छ, इसारा गरिरहेको छ, बोल्नु न बोल्नु, पछाडिकोलाई गाह्रो भइरहेको छ, कसैलाई पिसाबले च्यापिरहेको छ छैन। हेलो, ध्यान कता छ यता?
हेलो, वाउ, हेलो। तर मैले पुरस्कार दिनु पऱ्यो भने यतापट्टिको टिमलाई दिन्छु है। यतापट्टिकोले कालो कफी मात्रै खान्छ, त्यसले आधीले खाएको छैन, तर यतापट्टिकोले आरसीले खाइरहेको छ क्या। कालो कोट पनि धेरै देखिन्छ यता। हेलो, वाउ, अहिले चाहिँ बल्ल पारा आयो। नखाए पनि खास त गर्नुहोस् न, इज्जत राख्नुहोस् यार। यहाँ सर बोलिरहेको छ। वास्तवमा इतिहासमा सायद पहिलोपटक होला यो दिन। डिएक्सन इन्डस्ट्री योभन्दा पहिला पेरुले गरेको थियो। पेरुले 20,000 मान्छे उतारेको थियो। सायद इतिहासमा पहिलो पटक इन्डिया बिहारले यो पटकमा 22,000 मान्छे उतारेर रेकर्ड कायम गरेको छ। 22,000। यो त भात खाने कुपन लिएको मात्रै काउन्ट नहुनु हो, बाहिर मान्छे कति थिए कति हिसाबै गर्ने हो भने 30,000 भन्दा बढी मान्छे थिए। सर त्यहाँको एकजना लेडी, मलाई नाम लिन मन लाग्यो, जसको नाम हो धरमशिला, जसको नाम हो धरमशिला। जहाँ बिहारमा छोरी मान्छेलाई त्यति सजिलो थिएन रे पहिला, अहिले पनि त्यहाँ बुझेको अल्कोहल ब्यान, अल्कोहल ब्यान, हत्या हिंसा आतङ्क बढी हुने भएको कारणले गर्दा छोरी मान्छेलाई कहाँ सजिलो छ र भन्ने धेरै प्रश्न उत्पन्न हुन्छ। जो धरमशिला भन्ने लेडीले उहाँले भन्नुहुन्थ्यो 8,000 मान्छे उहाँले मात्रै उतार्नु भएछ क्या, 8,000 मान्छे एउटा लेडिजले। उहाँले के भन्नुभयो थाहा छ? मैले सुन्दै थिएँ हाम्रो इन्द्र लामा टाउको नदिए हुन्थ्यो, सर 100 जना नपुग्ने भयो नि, कति भयो? 70। त्यो साथीहरूलाई, म्यामहरूलाई, दिदीबहिनीहरूलाई त केही नभन्नु, छोरा मान्छेलाई चाहिँ भन्नु, छातीमा दुईवटा हुँदा छन् छैन, यो कुरा सुनाइदिनु। सायद यो कुरा उहाँले राम्रोसँग सुनाएको भए 70 होइन यहाँ 500 मान्छे उहाँले जान सक्नुहुन्थ्यो। सायद यो कुरा भन्नुभयो या भन्नु भएन मलाई थाहा छैन। धरमशिलाले के भन्नुभयो थाहा छ? सर उहाँले टिकट पाउँदैन भन्दा पनि बरु हामीलाई टार्गेट दिनुहोस्, म मान्छे झार्छु। टार्गेट के टार्गेट? 3000 पिबी गरेको मान्छे 2000 भन्दा बढी मान्छेलाई उहाँले ब्लक गर्नुभयो ठाउँ नभएर। 3000 पिबी गर्ने मान्छेलाई पनि टिकट उहाँले दिन सक्नु भएन। जहाँको क्राउड तपाईँले हेर्नुहुन्छ, एकपटक डाक्टर लिमको लागि जोरदार ताली। यत्रो 22,000 मासमा नेपालको झन्डा लेखेर नेतृत्व गर्ने मान्छेलाई चाहिँ नठोक्ने। म थोरै यही टपिकलाई भन्छु, त्यसपछि म इन्डिङ गर्छु। चिज धेरै थियो मैले भने, म अब योभन्दा अगाडि जाँदिनँ। वास्तवमा धेरै मान्छेहरूले भन्छ डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा जो ताकत सरले देखाउनु भयो नि, सायद अबको प्राण पनि तपाईँको यो कालो कफीको झोल तपाईँको पेटमा जाँदैन भने मलाई थाहा छैन। सरले छुट्याएको एउटा कुरा म भन्छु, तपाईँले यो कफीको बारेमा धेरै कुरा बुझ्नुभयो हो। तपाईँले कपडा लाएर, कति राम्रो साडी लाएर, कति राम्रो सुट लाएर यो हलमा आउनुभएको छ, Am I right? अब यो फोहोर भयो, फोहोर भयो भने के हुन्छ? गनाउँछ, पसिना आउँछ, मैल हुन्छ। फेरि त्यही फोहोर कपडा लाउनुहुन्छ, के गर्नुहुन्छ? के गर्नुहुन्छ? धुनुहुन्छ। के धुनुहुन्छ? साबुन पानी, होइन? अब तपाईँको शरीरमा जङ्क फुड, ड्राई फुड, कराई फुड, फराई फुड सबै यहाँ हाल्नु भएको छ, सबै विषादी छन्। अब त्यसलाई केले धुनुहुन्छ? केले धुनुहुन्छ? सरफ पानी हाल्नुहुन्छ कि परासीतिर स्वाट्ट हाल्ने, हल्लाउने, फाल्ने गर्छन्? त्यो त छैन नि। खै त एकपल्ट पोडोको लागि ताल दिनु न यार। सिस्टम जहाँ आज मेरो अपलाइनले त्यसलाई लाटो मगर भन्थे, के मगर?
लाटो।
हेलो, यताको मान्छे धेरै ध्यान दिएन क्या, के हो? यता अघि पछाडि एकजना ताली ठोकिराख्ने मान्छे रिसाउनु भयो, मैले त ठोकिरहेको छु भन्नुहुन्छ। हेलो, गुड, किन बहुमत यता छ। सिस्टम। मलाई एकजना मगरले नम्बर वान त सबैले भन्छन् सर, सत्य नम्बर वान भनी भनी पनि प्रगति भएन क्या, बुझ्नुहोस् अब कसरी नम्बर वान त। मलाई रिफर गर्ने मान्छे बिचरा एक कक्षा नि पढेको छैन, लाटो मगर भन्छ, मान विक्रम थापा, बागलुङमा 12 वर्षपछि कन्ट्याक्ट भएको, 12 वर्षपछि खोला नि फर्किन्छ रे भनेको 12 वर्षपछि सम्पर्कमा आयो। अनि यो मान्छेले बोनस खान्ने क्या भनेको, उहाँको टिममा म मात्रै हो क्या एकजना, उहाँ अहिलेसम्म 27% हो क्या, डायमन्ड पनि भएको छैन। साथी 12 वर्षपछि सम्पर्कमा आएर के भन्छ थाहा छ? अनि कति आउँछ हो बोनस? धेरै आउँदैन, 2 लाख 2.5 लाख आउँछ, 2 लाख 2.5 लाख आउँछ अरे। के चाहिँ गर्नु हो? धेरै छैन, दुईवटा जति घर बनाएको छु, गाडी किन्ने सोचमा छु रे। मलाई लाग्यो कि बच्चाले अब ओहो 12 वर्षपछि तयारीका साथ मार्केटमा आउला भनेको के गाडी किन्नु भनेको, ए एउटा बागलुङ काठमाडौँ, एउटा बागलुङ दाङ, एउटा कता कता हाल्ने अरे क्या पैसा। यसलाई भन्छ कि बेस्ट सिस्टम, रियल सिस्टम, ठोक्नुहोस् यार।
के तपाईँको अगाडि जो मान्छेले जो कुरा बोलेको छ त्यो फेक बोल्यो? खै रियल स्टोरीको लागि ताली दिनुहोस् न त एकपटक यार। सायद मेरो जीवनमा मैले डिएक्सन नपाएको भए मैले जागिरी खान्थेँ होला, जागिर चाहिँ मैले खान्थेँ, किनभने म राम्रै डिभिजन ल्याएर एसएलसीमा पास भयो हो। त्यो चिट चोरेर भन्नु होला, मेरो पालामा एसएलसी दिने बेलामा बन्दुकको गोली पछाडि हुन्थ्यो, जति लेख्यो त्यति नै आउने हो, त्यहाँ उपाय थिएन त्यति बेलामा, किन रुकुमको दूरदराज तपाईँलाई थाहा थियो। बन्दुक लिएर कानमा यहाँ आउँथ्यो, सब चेकिङमा आउँथ्यो। तर सायद मैले जागिरी खान्थेँ कि, तर यो स्टोरी बन्थेन कि। त्यो यो त वास्तवमा डिएक्सन मात्र एउटा यस्तो अपर्च्युनिटी हो जो रियल स्टोरी बनाइदियो। आज यो हलमा जतिजना निर्णय लिएर यो हलमा प्रवेश गर्नुभयो नि, तपाईँहरू सबैजना रियल लिडर्स, रियल लिडर्स। जीवनमा केही पाउनुपर्छ, केही गर्नुपर्छ, जीवनमा क्रान्ति ल्याउनुपर्छ भनेर आएको। सायद यो मान्छेले अहिलेसम्म बोल्दै गर्दा तपाईँलाई मन पर्यो? मन पर्यो? खै दिनुहोस् न त एकपटक। धेरै चिज छ, तर अब म यहाँनिर अब एन्डिङ गर्दैछु, माफ गर्नु होला, चिज धेरै थियो, तर मैले अब यहाँभन्दा पछि अगाडि लाँदिनँ, किनभने टाइम लगभग 4:15 भइसकेको छ। सो तपाईँहरू यतिन्जेलसम्म मलाई ध्यान दिएर सुन्नुभयो, धेरै धन्यवाद। एकपटक तपाईँहरूको लागि सुन्नु। जे पर्ला पर्ला, जे पर्ला पर्ला, जेसुकै होस्, जे पर्ला पर्ला, आज तपाईँले जेसुकै होस्, राम्रो नराम्रो जे मान्नुहुन्थ्यो, जस्तो मान्नुहुन्थ्यो, एकपटक तपाईँको अपलाइनको लागि जुरुक्क उठेर जोरदार ताली दिनुहोस् न, जुरुक्क उठेर जोरदार ताली। जसले तपाईँलाई यहाँ रिफर गर्नुभएको लागि जोरदार ताली। ओके, अब सबैजना नाच्नुपर्ने हुन्छ, सबैजना।
1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1।
सबैजना सबैको ठाउँबाट नाच्नुपर्ने हुन्छ, सबैजना। ओके, धेरै धेरै धन्यवाद। सबैजना बसिदिनुहोस् एकपटक, सबैजना। अब लास्टमा डाक्टर लिमको लागि एउटा नारा बजाउँछौँ, अनि म छुट्टिन्छु यहाँ। म गुडमा म डाक्टर लिम भन्छु, तपाईँ लङ लाइफ भनेर उठ्नुपर्नेछ है। Doctor Lim, doctor Lim, doctor Lim. धेरै धेरै धन्यवाद। Thank you so much. Wish you all the best.
त्यसै जान कहाँ पाइएला। आदरणीय व्यक्तित्व, संसारको सबैभन्दा कान्छो र नेपालको पहिलो क्राउन एम्बेसडर मिनाराम खड्का छिटो छिटो यो एरियामा आइरहनु होला। हामीलाई यस्तै यस्तै धेरै उत्साह र ऊर्जा दिइराख्नु होला। जय होस् मिना।